नमस्कार दर्शकवृन्द, सिक्किम क्रोनिकलमा यहाँहरू तपाईँ सबैजनालाई स्वागत छ। दर्शकवृन्द, अहिले म गान्तोकको यहाँ एउटा ठाउँ जहाँ उभिरहेको छु, यो ठाउँबारे केही भन्न चाहन्छु। यो अन्डर कन्स्ट्रक्सन जुन काम चलिरहेको छ, यो काम सिक्किम राज्य सैनिक बोर्डको अपकमिङ इन्फ्रास्ट्रक्चरको हो। र सिक्किम राज्य सैनिक बोर्ड के हो? सिक्किम राज्य सैनिक बोर्ड जति पनि एक्स सर्भिसम्यान हुनुहुन्छ, आर्मी पर्सन्सहरू हुनुहुन्छ, उहाँहरूको वेलफेयरको निम्ति काम गर्नुहुन्छ र सँगसँगै सिक्किममा जति पनि आर्मी अनि अरू डिफेन्स रिक्रुटमेन्ट छ, यो सबै सिक्किम राज्य सैनिक बोर्डले गर्ने गर्दछ। प्रत्येक साल डिसेम्बर 7लाई आर्म्ड फोर्सेस फ्ल्याग डे भनेर पालन गर्ने गरिन्छ। अनि यो दिन जति पनि देशको निम्ति प्राण दिनुहुने अथवा शहीद हुनुहुने आर्मिजहरू हुनुहुन्छ, उहाँहरूलाई याद गरिन्छ अनि उहाँहरूलाई ट्रिब्युट दिने गरिन्छ। र हामी धेरै कुराकानी गर्नेछौँ सिक्किम राज्य सैनिक बोर्ड सम्बन्धी, आर्म फोर्सेस फ्ल्याग डे सम्बन्धी कर्नल डिएन भुटियासँग। कर्नल डिएन भुटिया सेक्रेटरी हुनुहुन्छ सिक्किम राज्य सैनिक बोर्डको। र तपाईँहरूलाई म यो जानकारी गराउँ कि भर्खरै उहाँले additional charge as the director of New STNM Hospital पनि लिनुभएको छ। तर आज हामी सिक्किम राज्य सैनिक बोर्ड सम्बन्धी कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै वर्षको जुन सपना छ सिक्किम राज्य सैनिक बोर्डको एउटा आफ्नै इन्फ्रास्ट्रक्चर हुनपर्ने है, एउटा सानो अफिसमा तपाईँले अहिलेसम्म अपरेट गर्दै आइरहनु भएको थियो। यो जुन निर्माण भइरहेको इन्फ्रास्ट्रक्चर छ, कति लागतमा भएको अनि यहाँनिर के के फेसिलिटी हुनेछ?
यसलाई चाहिँ अब सिक्किम राज्य सैनिक बोर्डको मात्र होइन, पुरा सिक्किमवासी हाम्रो जति पनि एक्स सर्भिसम्यान, भूतपूर्व सैनिकहरू परिवारहरू छ, उहाँ सबैको लागि एउटा ऐतिहासिक घटना नै हो। धेरै धेरै वर्ष पर्खेर अब लास्टमा गएर अब यो काम सुरु भइसक्यो। एकखेप सुरु भएपछि त खत्तम पनि हुन्छै हुन्छ। यसलाई चाहिँ राज्य सैनिक बोर्ड अफिस कम सैनिक रेस्ट हाउसको नामबाट जानिने छ पछाडि। भन्नुको मतलब यसमा चाहिँ एक्स सर्भिसम्यानहरूको जति पनि बस्ने ठाउँ, यहाँ उहाँहरूको लागि अब खानापिना सबको बन्दोबस्त सब यहीँ हुन्छ। साथै हाम्रो अफिस पनि यहीँबाटै रन हुन्छ। र यसले एकदमै राम्रो सुविधा चाहिँ अब हाम्रो एक्स सर्भिसम्यानहरूलाई आउने दिनमा यहाँबाट प्राप्त हुन्छ।
यसको लागत कति होला?
म तकरिबन 4.5 प्लस करोड रुपिसको यो बजेट हो। अनि अब यो छिट्टै हुन्छ, किनभने सरकारलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ, यसपालि टाइममै बजेटहरू छोडिदिनु भयो उहाँहरूले। र अहिले कन्ट्र्याक्टरलाई पनि केही यहाँ खास तकलिफ छैन, हाम्रोमा कम्प्लेन पनि आएको छैन। यो चाहिँ अब निश्चित रूपमा यो छिट्टो नै तयारी हुने रहेछ, जति पनि जो टाइम सेड्युल दिएको छ त्यसभित्र नै।
हुन्छ, अब कुराकानी अलिकति आर्म फोर्सेस फ्ल्याग डेलाई लिएर गरौँ है। तपाईँहरूले आज पत्रकार सम्मेलन गर्नुभएको थियो अनि यसमा तपाईँहरूले जानकारी दिनुभयो कि सिक्किममा पहिलोपल्ट राज्य सैनिक बोर्डले अब अनलाइन जुन डोनेसन कलेक्सन गर्ने सिस्टम छ, यो तपाईँहरूले यसपालि लन्च गर्नुहुनेछ। यस किन गर्नुभएको यो?
एउटा त हामी सबैलाई अब थाहै छ, यसपालि यो कोभिडको महामारीले गर्दाखेरि जो पहिला जुन चाहिँ सिस्टम थियो हाम्रो, त्यो डोनेसन बक्सहरू पनि लगेर स्कुल कलेजहरू इन्स्टिट्युसन्सहरूमा पुर्याउनु पर्ने, त्यसमा के छ भने मान्छेहरूको हिँडडुल हुन्छ, फेरि मुभमेन्ट हुन्छ, अनि फेरि सबै जग्गा भेट्नु पऱ्यो, फेरि बजारतिर पनि जान्छ डोनेसन कलेक्सनको लागि। त यो अहिले कोभिडको हालतमा चाहिँ यो सबै अहिले के अरे मुमकिन छैन। त्यसै कारण अब आम जनताहरूलाई आजको प्रेस कन्फरेन्सबाट पनि जस्तो प्रकारले हामीले अहिले ब्रिफ गरेको छौँ, त्यो हिसाबले डिजिटल वेमा हाम्रो जति पनि नेट ब्याङ्किङ छ त्यो प्रकारले या फेरि क्रेडिट कार्ड या डेबिट कार्ड, त्यो हिसाबले आरामसँग पैसा डोनेट गर्नु सक्नुहुनेछ, कन्ट्रिब्युसन्सहरू आम जनताले गर्नु सक्ने हुन्छ। यो अब सिस्टम डिजिटल वे यसमा हामी गएको अनि यसबाट यसपालिदेखि चाहिँ यो सुरु गरेको।
र यो जुन फन्ड उठाइन्छ, यो फन्ड केमा युटिलाइज हुन्छ? प्रत्येक साल तपाईँहरूले उठाउनुहुन्छ, कसरी चाहिँ युज गर्नुहुन्छ?
पहिला त सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू गाउँ बस्तीमा या सहरमा बस्ने सबैको लागि यो म खबर गर्न चाहन्छु। आर्म फोर्स फ्ल्याग डे फन्डमा जति पनि पैसा कलेक्सन हुन्छ, यसको टोटल जो कमान्ड कन्ट्रोल जो नियन्त्रण हुन्छ, त्यो हाम्रो चेयरम्यान अनरेबल गभर्नर साहबको अन्डरमा यो सब हुन्छ। यसमा बोर्ड अफ अफिसर्स यहाँ गठित हुन्छ लास्टमा काउन्टिङ गर्नुको लागि। टोटल काउन्टिङ जति पनि भयो, त्यो काउन्टिङ भएकोहरूलाई चाहिँ फाइनली लगेर चाहिँ यसको टोटल यति भएको, त्यसको कम्प्लिसन रिपोर्ट हामीहरूले माथि राजभवनमा पनि दिनुपर्छ, साथसाथमा होम डिपार्टमेन्ट चिफ सेक्रेटरी साहबकोमा पनि हामीले यो रिपोर्ट पुर्याउनुपर्छ। यसमा यो पैसा के अरे खुल्ला राख्दैन हामी, यसलाई चाहिँ जस्तो प्रकारले निर्देश माथिबाट छ एफडी बनाउँछौँ। यसलाई पुरा एफडी गरेर त्यहाँदेखि त्यो एफडीको जति इन्ट्रेस्ट हामीले अर्न गर्छौँ हो, त्यो मात्रै हामी यो सबै अलग अलग वेलफेयर एक्टिभिटिजहरू छ, त्यसमा हामी चलाउँछौँ। अनि त्यसमा विशेष गरी हाम्रो टार्गेट के हुन्छ? हाम्रो टार्गेट अर्फन चाइल्डहरू भयो, चाइल्ड रियरिङ, त्यहाँदेखि विडो रिम्यारेजहरू भयो, त्यहाँदेखि फेरि अरू विडोजहरूको समस्याहरू कति हुन्छ, प्लस वर्ल्ड वार टूको बुढाबुढीहरू, उहाँहरूको लागि जो पेन्सन नपाइकन आउनुभएको थियो, उहाँहरूको लागि पेन्सनको बन्दोबस्त गरिदिनु, बिमारीहरू भएको समयमा कहीँ बाहिर लगेर जानु पऱ्यो सिलगढीतिर या रेफर भयो भने त्यस्तोमा पनि हामी हेल्प गरिदिन्छौँ। और साथसाथमा कसैकोमा अलिक घरहरू पनि राम्रो छैन, कोही केही छ भने त्यस्तोमा पनि हामी अपग्रेडेसन गर्नुको लागि त्यस्तोमा पनि युज गर्छौँ। अनि सबभन्दा ठुलो चाहिँ हामी यसमा चाहिँ नानीहरूको एजुकेसनको लागि युज गर्छौँ।
अनि 7 तारिक चाहिँ जुन यो पालिको तपाईँहरूले सुरु गर्नुहुँदैछ है, डोनेसन ड्राइभ, फन्ड ड्राइभ, कहाँबाट सुरु गर्नुहुन्छ, कसबाट सुरु गर्नुहुन्छ?
यसपालि अब हामी 7 डिसेम्बर जुन चाहिँ हर साल हुन्छ, यसपालि पनि 7 डिसेम्बर कोही खास चेन्जेस आएको छैन। यसपालि पक्का 7 डिसेम्बरमै गर्नुपर्ने। हामी माथि मिन्तोकगाङमा सम्माननीय मुख्यमन्त्री साहबकोमा उहाँ सबभन्दा पहिला हामी उहाँ गएर उहाँको आशीर्वाद लिने, उहाँलाई सम्बर्धना जनाउने, अनि त्यहाँदेखि उहाँको आशीर्वाद लिएर चाहिँ त्यहाँदेखि यो डिक्लेयर हुन्छ, ओपन भयो आजदेखि भनेर। र कन्ट्रिब्युसन पनि त्यहाँदेखि आम जनताले पनि तपाईँहरूको माध्यमबाट सबले चाल पाइसकेको हुन्छ, 7 डिसेम्बर चाहिँ आर्म फोर्स फ्ल्याग डे हो भनेर। त्यहाँदेखि आम जनताले फेरि पार्टिसिपेट गर्न थाल्छ यसमा।
अनि कसरी चाहिँ यदि कसैले स्वइच्छा डोनेसन दिन चाहे, अनलाइन मैले कुरा गरेको, के गर्ने, कहाँ, कुन चाहिँ वेबसाइटबाट?
अघि मैले प्रेस कन्फरेन्समा पनि जो दिएको थिएँ मैले, यसमा यो फेरि म एकखेप सबैको लागि बताउन चाहन्छु। हाम्रो वेबसाइट छ www.deswsikkim.nic.in। यहाँ भिजिट गर्नुभयो भने, क्लिक गर्नुभयो भने यहाँभित्र फेरि बाँकी प्रावधानहरू पुरा छ। त्यसमा कन्ट्रिब्युसन गर्नुको लागि त्यसमा जस्तो कि यो क्युआर जुन चाहिँ स्क्यानर छ, त्यसमा यदि क्लिक गर्नुभयो भने त्यहाँदेखि तपाईँले आफ्नो नेट ब्याङ्किङमा या डेबिट कार्डबाट या फेरि क्रेडिट कार्डबाट या युपिआईको थ्रु मार्फत जति पनि डोनेसन गर्नु सक्नुहुन्छ, त्यो आरामसँग क्रेडिट भइहाल्छ हाम्रो एकाउन्टमा।
अलिकति रिक्रुटमेन्टलाई लिएर कुराकानी गरौँ है। अहिले धेरै भयो सिक्किममा रिक्रुटमेन्ट नभएको, रिक्रुटमेन्ट र्याली नभएको। यसको अहिले मतलब कारण के छ? कारण त एउटा कोभिड हो अवश्य पनि, र अब कति टाइम लाग्नेछ? किनभने धेरैले रेजिस्ट्रेसन गरेको छ, उहाँहरूले सोधिरहेका छन् है।
कोभिडले गर्दाखेरि नै हो। यो 2020 त टोटली ब्ल्याङ्क गएको छ जहाँ तक रिक्रुटमेन्टको कुरा आयो। अब रिक्रुटमेन्ट हुँदैन, मतलब डिसेम्बर लागिसक्यो। अब जहाँसम्म आर्मी रिक्रुटमेन्ट अर्गनाइजेसन ARO Siliguri छ, उहाँको तर्फबाट चाहिँ अहिले पनि खबर चाहिँ उहाँहरूले सोध्नु हुँदैछ यही कि यदि सिक्किम गभर्मेन्टको तर्फबाट यदि क्लियरेन्स छ भने, एप्रुभल छ भने कि रिक्रुटमेन्ट गर्नुहोस् भनेर। त रिक्रुटमेन्ट हामी गर्नुको लागि तयारी छौँ भन्दैछ। तर अहिलेको यो माहौल हेरिकन रिक्रुटमेन्टको मतलब हो पुरा ठुल्ठुलो ग्यादरिङ हुनु। अन्त यसमा चाहिँ अहिले चाहिँ खतरै छ कोभिडले गर्दाखेरि। त्यसकारण हामीमा अहिले अलिक बिस्तारै बिस्तारै, मतलब गो स्लो, यसमा चाहिँ त्यही मोडमा छौँ हामी। अब अलिक दिन पछाडि अलिक यो राम्रो भयो भने चाहिँ 2021मा चाहिँ सायद हामीले एडिसनल रिक्रुटमेन्ट गर्नु पर्ला। जहाँ सधैँ दुई हुन्थ्यो रिक्रुटमेन्ट, हामी रिक्वेस्ट गर्नु पर्ला, भाइ तिस्रा रिक्रुटमेन्ट दिनुहोस् भनेर। अब आउँछ अर्को कुरा कि हिजो अस्ति फेब्रुअरी, मार्च, अप्रिलतिर जसले पनि रेजिस्ट्रेसन गरेको थियो, त्यो भाइहरू बिचराहरू पर्खिरहेको छ अहिले यति बेला कि हामीले त रेजिस्ट्रेसन गरिसकेको थियो, अब उसको स्टेटस के छ आज भनेर। अब यसको चाहिँ सिधा हो, अहिले जबसम्म अब रिक्रुटमेन्ट हुँदैन त्यति बेलासम्म त अब कसैले केही, नोबडी can help. अर्को चाहिँ के त्यो स्टेटस जुन चाहिँ रेजिस्ट्रेसन जो गरिसकेको छ उहाँहरूको, त्यो बसिरहने हो, त्यो उनीहरूलाई फेरि बोलाउन सकिन्छ? यसको लागि चाहिँ हामी तालमेल मिलाउँदैछौँ तल एआरओसँग। र नेक्स्ट रिक्रुटमेन्ट जहिले पनि होला, त्यति बेला हाम्रो कोसिस के हुन्छ भने उहाँहरूले अलरेडी जो रेजिस्टर्ड गरेको छ उसलाई चाहिँ मान्य होस् र त्यहाँदेखि लिनुहोस्, तर बाँकी जति पनि छ रेजिस्ट्रेसन फेरि गरेर रिक्रुटमेन्ट गरिन्छ त्यहाँदेखि।
हजुर, र जाँदा जाँदै एकचोटि तपाईँ केही अपिल गर्न चाहनुहुन्छ जनमानसलाई, स्पेसली यो जुन आर्म फोर्सेस फ्ल्याग डेको जुन डोनेसन ड्राइभलाई लिएर?
यसमा त अब मैले यसपालि कोभिडले गर्दाखेरि जुन प्रकारले हामी कन्ट्याक्ट त्यसमा जान्थ्यौँ सबैकोमा भेटघाट गर्नुको लागि, त्यो हुँदैन। अब त म त नमस्ते गरेर एकखेप सबै आम जनता, दाजुभाइ, दिदीबहिनी, आमा बाबुहरू सबैलाई रिक्वेस्टै गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो डिजिटल माध्यमबाट तपाईँहरू अगाडि आइदिनुहोस् र खुब राम्रोसँग पार्टिसिपेट गरिदिनुहोस्, अरूलाई पनि बताइदिनुहोस् यो यसपालिको चाहिँ यस्तो प्रकारले हुने रहेछ, बक्साहरू आउँदैन, उनीहरूको मान्छेहरू पनि आउँदैन, तर सबभन्दा सजिलो चाहिँ तपाईँको गोजीमै बोक्नु भएको छ मोबाइल, त्यहीँबाटै भइहाल्छ एक्चुली गर्नु सक्यो भने डिजिटल वेमा त्यो गरिदिनुहोस्। जुन चाहिँ अहिले मैले जुन चाहिँ वेबसाइट बताएको थियो, यो साइटमा गएर चाहिँ आरामसँग 2 मिनटमा तपाईँको पैसा क्रेडिट पनि भइहाल्छ।
जति कन्ट्रिब्युसन दिँदा पनि।
हजुर, त्यो चाहिँ एकदम राम्रो। हामी अहिलेदेखि नै धन्यवाद गर्न चाहन्छौँ। यो पैसा आफ्टर अल सबै हाम्रो एक्स सर्भिसम्यान परिवार, सर्भिङ सोल्जर्स, ब्याटल क्याजुअलिटिजहरू, अर्फनहरू, उनीहरूको वेलफेयरको लागि नै हामी युज गर्दैछौँ र खुब मजासँग यसमा एक्टिभली पार्टिसिपेट गरिदिनुहोस् भनेर अपिल गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद तपाईँलाई। र उहाँ हुनुहुन्थ्यो कर्नल डिएन भुटिया, सेक्रेटरी राज्य सैनिक बोर्ड, अनि हामीलाई उहाँले जानकारी दिइरहनु भएको थियो आर्म फोर्सेस फ्ल्याग डे बारे अनि जुन यो अन्डर कन्स्ट्रक्सन राज्य सैनिक बोर्डको इन्फ्रास्ट्रक्चर छ यसबारे। दर्शकवृन्द, तपाईँहरूले दिनुभएको जुन कन्ट्रिब्युसन छ, यो कन्ट्रिब्युसन ब्याटल क्याजुअलिटिज भएका, विडोज भए अनि आर्मीका नानीहरू जो हुनुहुन्छ उहाँहरूको एडुकेसनको निम्ति खर्च गरिनेछ र तपाईँहरूले निर्धक्क भएर कन्ट्रिब्युट गर्नुहोला। मेरो सहयोगी पारिजात शर्माको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।